नमस्कार सम्पूर्णमा BK1 YouTube च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई स्वर्ग जस्तो ठाउँ फुलै फुलले सिँगारिएको पहाड जहाँबाट हिमालहरू पनि स्पष्ट देखिनुका साथै पोखरा सहरको पनि दृश्य देख्न सकिन्छ। कोरी डाँडा ट्रेकिङ, क्याम्पिङ, फोटोग्राफी र प्रकृति प्रेमीका लागि उत्कृष्ट गन्तव्य मानिन्छ। साथै कपुचे हिमताल पनि लैजानेछु। पोखराबाट कति समय लाग्छ, बाटो कस्तो छ, कुन बाटो जाने, पैसा कति लाग्छ, सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पोखराबाट काउखोला हुँदै विजयपुर पुल तरेर पिच बाटो हुँदै आधा घन्टामा छाचोक गाउँ पुगिन्छ। पिच बाटो हुँदै पोखराबाट चिप्ली गाउँ 1 घन्टामा पुगिन्छ। बाटो पिच यहाँ चिप्ली गाउँसम्म मात्र रहेको छ भने यहाँबाट सिक्लेस गाउँसम्म नै अफरोड बाटो रहेको छ। चिप्ली गाउँबाट 1 घन्टामा नेपालकै दोस्रो अग्लो झोलुङ्गे पुल आइपुग्यौँ। हामी पोखराबाट 3 घन्टामा सिक्लेस गाउँ आइपुग्यौँ। सिक्लेसबाट हामी उकालो ओह्रालो हुँदै 3 घन्टामा यो सुन्दर झोलुङ्गे पुल आइपुग्यौँ। यहाँबाट सुन्दर झरनाको दृश्य पनि देख्न सकिन्छ। यो सुन्दर झरनाको दृश्यले हाम्रो थकाइको महसुस नै हराइदियो। सिक्लेसबाट 3.5 घन्टाको पैदल यात्रापछि हामी हुगु भन्ने ठाउँमा पुगियो। यहाँ होटलको व्यवस्था रहेछ। हामी बिहान 7 बजे माथि कपुचे हिमतालतर्फ लाग्छौँ।
हामी यहाँ हिजो यही हुगुमा स्टे गऱ्यौँ। यहाँ प्याकेजको 1700 रुपियाँ रहेछ पर पर्सन। म चाहिँ अहिले हुगुबाट 1.5 घन्टाको पैदल यात्रामा कपुचे ताल आइपुगेँ।
हामी कपुचेबाट फेरि हुगुमा फर्कियौँ र मादी नदी पुल तरेर कोरीतर्फ लाग्छौँ।
हामी चाहिँ अहिले फाइनल्ली कोरी आइपुग्यो। हुगुबाट 7 घन्टाको पैदल यात्रामा हामी अहिले चाहिँ कोरी नमस्ते गेस्ट हाउसमा छौँ।